हेलो नमस्ते साथीहरू, स्वागत छ बिसी गाउँले भ्लगमा। आराम रही आरामताको कामना गर्दछु। साथीहरू, आज पनि मैले बिहानै मेरो भ्लग सुरुवात गरिसकेको छु घरैदेखि है। मैले चाहिँ अहिले यहाँ नाति बोकिरहेको छु। नाति सुत्यो होला सायद, सुतेको सुतेको छैन है। नाति बोकिरहेको छु कोक्रोमा। अनि भिडियो पनि सुरु गरिहालौँ न त भनेर अनि सुरु गरेको है। अहिले बिहानको 6 बजेको छ। मौसम भन्नुपर्दा चाहिँ आज घाम लाग्ने अवस्था छ, घाम झुल्किँदैछ है, उज्यालै छ मौसम। र अब मेरो दिनचर्या अब सुरुवात हुन्छ है। साथीहरू, भिडियोलाई हेर्दै गर्नुहोला।
बिहानीको सुरुवात मेरो चियादेखि हुन्छ। हाम्रोमा चाहिँ दुध चिया हुँदैन, हामी दुध चिया खाँदैनौँ, रातो फिक्का चिया खाइन्छ। यता बुहारीले पानी लिएर आइसक्यो, जरुवा पानी। यो पानी चाहिँ एकदम मिठो छ, तलदेखि ल्याउनु पर्छ यो पानी चाहिँ। अनि यता बाहिरको हाम्रो फुल चाहिँ यसरी फुलिरहेछ। यो फुललाई हाम्रोतिर चाहिँ बाह्रमासे फुल भन्छौँ। यो चाहिँ के हो, स्न्याक प्लान्ट होला। अनि यसको नाम पनि मलाई थाहा छैन। अनि यो चाहिँ घन्टी फुल, रासोपाको चुनाव चिन्ह त होइन, फेरि फुल चाहिँ हो यो। अनि म भित्र किचनमा जान्छु, खाजा खानु पर्यो भनेर यसो हेरेको केरा रहेछ। आज खाजा चाहिँ केरा र चिउरा खानु पर्यो भनेर अनि मैले चाहिँ चट्ट 3 कोसा केरा चुडाएँ। धेरै नै नखाने, बिहान बिहानै अब गुलियो धेर खानु नि हुँदैन भनेर। अनि चिउरा हाल्नुको लागि मैले र्याकबाट प्लेट निकालेँ, अलिक सानो चाहिँ निकालेँ। अब यता केरा भयो, अब यसमा चिउरा लाउनु पर्यो भनेर मैले टोक्रीबाट चिउरा खन्याएँ, यति चाहिँ खाइन्छ भनेर। अनि चिउराको बट्टा चाहिँ टक्क माथि र्याकमा राखेँ। अब चाहिँ चिउरा लिएर गएर चाहिँ चट्ट बसेँ। अब चिउरासँग मुस्नुको लागि मैले केरा नङ्ग्याउन थालेँ। चट्ट केरा नङ्गाइसकेपछि अब चाहिँ म चिउरासँग केरा मुस्नु थालेँ। यसरी मुछिसकेपछि चट्ट केरा र चिउरा खाजा खाएँ। यता बुहारीले चाहिँ बन्दाकोपी मसिनो काट्दैछ। यो चाहिँ नातिलाई खाजा पठाउनलाई चाउमिन बनाउनलाई काटेको होला। दाउराको हारमाथि बसेर भाले बास्दैछ यता। अब म चाहिँ माथि बारीमा फाँड्नु जानु पर्यो भनेर चाहिँ चट्ट खुकुरी लिएँ। खुकुरी कम्मरमा भिरेपछि अनि म चाहिँ अब फाँड्नुलाई खुकुरीले त हुँदैन, अनि सिक्कल लिएर जानु पर्यो भनेर सम्झिँदैछु। खुकुरी भिरिसकेपछि सिक्कल लिएर म चाहिँ बारीतिर हिँडेँ साथीहरू।
साथीहरू, म चाहिँ अब माथि बारीमा हिँडेको है, बारी फाँड्नु। सिक्कल बोकेर हिँडेको छु। हेलो, के छ? बारी फाँड्नु हिँडेको अब।
छिमेकी दाइ पनि गाई फार्मतिर लाग्यो कितली बोकेर। हाम्रो आँप पनि निकै ठुल्ठुलो भइसक्यो।
ल साथीहरू, म चाहिँ बारीमा आइपुगेँ। अब पुरा बारीमा कुरै कुरो छ, तपाईँहरूलाई म देखाउँछु है। यस्तो।
कुरै कुरो छ, घारी छ है। अनि यसलाई चाहिँ सिक्कलले फाँड्नु पर्यो भनेर आएको। ल हेर्नु त कुरो, यस्तो कुरो छ है पुरा, यस्तो कुरो टन्नै, यो सबै कुरै कुरो हो। सिमल तरुल यत्रो यत्रो छ बिरुवा होइन, कुरो चाहिँ टन्नै छ क्या। विकासे घाँस उखेल्नुलाई झम्पल यो उकाउनु पर्यो, साह्रै भएन। मैले यो एक गरा फाँडिसकेँ, फाँडेँ है। तरुलहरू हेर्नु त यस्तो छ, ए सबै झारले छोपेको थियो। अहिले चाहिँ तरुल अब देखियो, झार चाहिँ सबै फाँडेँ मैले सिक्कलले, यसरी फाँड्दै गएँ। यो एक गरा मैले सकेँ। अब यता तल्लो गरा पनि बाँकी छ, तर झार आउँदैछ हल्का। अहिले चाहिँ तरुललाई अलिक उछिनेको छैन। अब त्यस्तै भएपछि अनि यो सबै यसलाई पनि यसरी नै म फाँडिदिन्छु साथीहरू। फाँडी पनि सकेँ। अब एकछिन म यो चेरीको फेदमा बिसाउँछु है, हावा खान्छु। फाँड्दा फाँड्दा हात पनि गलेको छ होइन, अनि एकछिन बिसाउँछु। त्यहाँदेखि चाहिँ के हुन्छ, अब म बाख्रालाई घाँस काटेर सायद घरतिर जान्छु है साथीहरू। मैले घाँस लिएर आएर पनि बाख्रालाई टाट्नुमा लगाइदिइसकेँ। अब घर जान्छु, घरतिर गएर खानासाना खान्छु। खाना खाएर अब रेस्ट गरिन्छ एकछिन। अनि त्यहाँदेखि चाहिँ ए साथीहरू, हाम्रो ड्रागन फ्रुट फुल्नु सुरु गरेछ होइन, ऊ यत्रो चिचिला बस्दैछ, अब सुरु भएछ। अब म खाना खानु सुरु गरेँ साथीहरू। यो फर्सीको मुन्टा, काँक्रा अनि यो हरियो आँप पकाएर बनाएको अचार, अनि यो चाहिँ माछा। माछा। अब म सुरु गरेँ साथीहरू, माछाको झोल अनि यो ल है त साथीहरू। खाना खाएर औषधि पनि खाएँ। अब औषधि खाएपछि एकछिन रेस्ट गर्छु र आजको मेरो भिडियो पनि यहीँ समाप्त हुन्छ। फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु। Okay, bye bye.